गृहस्थी नै व्यवस्थित नचल्ला कि भन्ने चाहिँ शङ्का हुन्छ र त्यो अहिले उजागर पनि भइरहेछ, देखि पनि रहेछ, हरेकको घर गृहस्थी बिग्रिराखेको छ होइन।
ए हो, तपाईँले यो भन्दै गर्दा अब कतिपय यो धर्ममा सुरुवात गर्नेहरूको चाहिँ पारिवारिक जीवन बिग्रिएको पनि देखिन्छ क्या। श्रीमान श्रीमती बिचमा चाहिँ सम्बन्ध विच्छेद हुने, आपसमा कुरा नमिल्ने, अनि श्रीमान अथवा श्रीमती चाहिँ यो धर्ममा जाने, बिछोड हुने र फेरि अर्को घर गृहस्थ गर्न पर्ने, यो पनि देखेको सुनेको हुनाले।
देखेर समाजमा भइरहेछ होइन। अनि त्यस विषयमा यो के हो भनेर बुझ्न खोज्नु भएको होला।
हो,
त्यो कस्तो हो भने
श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमानको सहयोग चाहिन्छ, खास गरी बुढेसकालमा भनिन्छ नि त।
एकदम त्यो चाहिन्छ, एकदम रहिरहन्छ।
अब त्यो चाहिँ रहिरहन्छ तपाईँहरूमा पनि होइन?
त्यो रहेन भनेदेखि त फेरि हाम्रो जुन हिँडेको बाटो पनि सफल हुँदैन। उहाँले मलाई सफल गर्ने, मैले उहाँलाई सफल गर्ने, यस्तो कोअपरेटिभ भावना यसमा श्रीमान श्रीमती नभनेर भाइ बहिनी भाइ भाइको दृष्टिकोणले हेरिन्छ र हामी त्यसरी सफल गर्छौँ।
हो।
व्यभिचार गलत हो भन्ने कुरा त जहाँ पनि बताइएकै छ होइन। त्यो विशेष गरेर अनैतिक रूपमा हुनु हुँदैन भनेर हामीले जानेको पढेको छौँ। हाम्रो सनातन समयदेखि नै संसार चल्ने एक किसिमको गृहस्थलाई धर्म भनेर हामी अँगाल्दै हिँडिरहेका छौँ, त्यो नै सत्य हो।
मेरो लाइफमा उतार चढाव धेरै आएको थियो। म भगवान्को खोजमा धेरै हिँडिरहेको थिएँ।
एउटा यो ॐ शान्ति धर्म मान्ने भनेर मैले सुनेको थिएँ र यो धर्म मान्नेहरू बिचमा चाहिँ श्रीमान श्रीमती पनि सँगै सुत्नु हुँदैन भन्ने सुनेको थिएँ, यो विषय के हो?
अब यो विषयमा तपाईँ छर्लङ्ग के हुनुहोस् भन्दाखेरि हामी भगवान्को घरमा गयौँ भने तुमेव माता स पिता तुमेव बन्धु सखा तुमेव भनेर मैले राधाकृष्णको मन्दिरमा गएर म पूजा गर्छु भने मेरो मिसेसले के भन्नु पर्थ्यो? तुमेव सासु ससुरा भन्नु पर्थ्यो। तर भगवान्को नाताले उसले पनि के भन्छन् भने तुमेव माता पिता भन्छन्। त्यसरी भगवान्को नाताले हामी भाइ बहिनी हो, तर हामी घर गृहस्थ चलाउन, यो संसार चलाउन हामीले त्यसलाई अन्यथा सोचेको छैनौँ।
यस ज्ञानले चाहिँ यसलाई राजयोगको वास्तविक ज्ञान भनिन्छ र गीतामा बताइएको 18वटा चाहिँ योगमध्ये यो चाहिँ राजयोगमा पर्छ।
जस्तो अहिले चाहिँ हाम्रो देश भनेको योभन्दा अगाडि हिन्दू सनातन परम्परा अन्तर्गतको हिन्दू राष्ट्र एकमात्र, विश्वको एकमात्र हिन्दू राष्ट्र थियो। पछि गणतन्त्र आइसकेपछि अहिले चाहिँ धर्मनिरपेक्ष राष्ट्र छ होइन। अब यसलाई फेरि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी ले अहिले त्यो एजेन्डा बोकेरै चुनावमा होमिरहेको अवस्थामा तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो देश पुनः हिन्दू राष्ट्र हुनुपर्छ अथवा ठिक छ सबै धर्म सब मान्नेहरू सबै चाहिँ यहाँ अटाउनुपर्छ, कुनै एउटा धर्मको मात्रै राज्य हुनुपर्छ भन्ने कुरा होइन भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो विषयमा चाहिँ?
यसमा चाहिँ अब राजनीतिपट्टि त अब हामीलाई त्यसपट्टि जानुभन्दा पनि राजनीति भनेको एउटा देश चलाउने नीति हो।
यो धर्म मान्न थालिसकेपछि चाहिँ
होइन। यो सेन्टरमा बस्न थालिसकेपछि यो सेन्टरमा बस्नेहरू 100% अनम्यारिड हुन्छ।
ए म्यारिड भए पनि यो सेन्टरमा आइसकेपछि अनम्यारिडको रूप लिनु पर्यो।
यहाँ आएपछि त्यो किन हुन्छ भन्दाखेरि जब यो सेन्टर यो विश्व परिवर्तन गर्न उहाँहरू लागेको हुन्छ, त्यसैले उहाँहरू अब जस्तै घर गृहस्थमा भएको मान्छेले के हुन्छ, मेरो छोरी, मेरो छोरा, मेरो ज्वाइँ, मेरो सासू, मेरो आमा बुवा भनेर हेर्नुपर्ने हुन्छ। लोभ लालचमा हामीले जाग्नुपर्ने हुन्छ, त्यो कमाइ गर्नुपर्ने हुन्छ।
हो त, हो त।
त्यहाँ चाहिँ हामीलाई अलिकति लोभ पनि लाग्ला। तर यहाँ के हुन्छ भन्दाखेरि उहाँहरूले विश्व सेवा गर्नु लागेको हुनाले उहाँले म्यारेज नगरेपछि त के भयो, उहाँलाई त झन्झटबाट मुक्त हुनुभयो अनि यो संसारै आफ्नो हुने भयो। त्यसैले उहाँले पुरा आफ्नो तन मन धन श्वास सङ्कल्प पुरै भगवान्को नाममा अर्पण सक्नुहुन्छ र विश्व सेवा गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ म्यारेज नगर्ने भनेको त्यो कुरा मात्रै हो। तर घर गृहस्थीले गर्नु मिल्छ। तर यहाँ आएर हामी घर गृहस्थ गर्नेवाला हामी धेरैसम्म हाम्रो हो सेन्टरमा बस्ने दिदीबहिनीहरू उहाँहरू सिङ्गल हुनुहुन्छ।
ए यो सेन्टरमा बसिन्जेल सिङ्गल बस्नु पर्यो।
जो बाहिरबाट आउनुहुन्छ उहाँहरू चाहिँ बाहिर म्यारेज गरेको हुन्छन्। उहाँ हामी अब हाम्रै नातिपोताहरू पनि छ नि त।
हो हो।
अब हामी के बिहा गरेको छैन भन्न मिलेर मिलेन नि त। तर हामी यहाँ आएपछि हामी भगवान्लाई सम्झेर हामीले एकदम आफ्नो कर्महरू चाहिँ शुद्ध गर्दै गर्दै जाने मौका पायौँ नि।
ए भनेको जीवन पर्यन्त भने नमरिन्जेलसम्म चाहिँ तपाईँहरू अब सिङ्गल सिङ्गलै बस्नुपर्ने हुन्छ होइन?
हो, ठिक छ।
तर कसरी सकिन्छ जस्तो
त्यो नथिङ, तपाईँ त्यो चाहिँ केही ठुलो कुरा होइन। जब यहाँ आइन्छ त्यसपछि हामीलाई चाहिँ एकदम त्यो हाम्रो ध्यानै हामी अतीन्द्रिय सुखमा जान्छौँ। त्यसपछि हामी इन्द्रियको सुखहरूलाई नथिङ केही जस्तो मान्दैनौँ, त्यसरी हामी बच्छौँ।
भनेको श्रीमान श्रीमती बिचको सम्बन्ध चाहिँ जो छ नि त्यो चाहिँ प्रगाढ नै रहि नै रहन्छ।
त्यो चाहिँ भन्न सकिन्न। जो जति जस्तै क्लासमा कोही मान्छे फर्स्ट हुन्छ भने ऊ चाहिँ एकदम ट्यालेन्ट हुन्छ, त्यही टिचरले पढाएको बच्चा चाहिँ के हुन्छ, फेल पनि हुन्छ नि त। त्यस्तै यहाँको पढाइ अनुसार चाहिँ अब नथिङ, तिमी चाहिँ सन्तान जन्माउनलाई गरिहाल्यो भइहाल्यो, तर त्यसैमा लिप्त नहौ, एकदम त्यसैमा नलाग भन्ने हो।
ए भइहाल्यो। भनेको यसरी पनि बुझ्न सकिन्छ जस्तो व्यभिचार नगरिकन श्रीमान श्रीमती अथवा चाहिँ एउटा पुरुष र एउटा महिला बिचमा सम्बन्ध नराखिकन यो आत्मिक रूपले शुद्ध भएर बस्ने जुन तपाईँहरूको लक्ष्य छ नि
व्यभिचारी नबन भन्ने मात्रै हो।
हो, आत्मा भाइ भाइ हो।
होइन?
श्रीमतीको दृष्टिकोणले होइन, उनी पनि आत्मा, म पनि आत्मा।
हो।
उनले मलाई त्यही दृष्टिले हेर्ने, मैले उनलाई पनि त्यही दृष्टिले हेर्ने।
अब यो एकदम कञ्चन सेतो वस्त्रमा हुनुहुन्छ होइन, दियो कलश छ, ओम नमः शिवाय भनेर गीत ब्याकग्राउन्डमा बजिरहेको थियो। अहिले एकैछिन हामीले रोकेका छौँ।
झन्डा पनि छ,
झन्डा पनि छ है, यो ओम नमः शिवाय लेखेको, के लेखेको छ झन्डामा?
आत्मा पर्ची छ।
झन्डामा के लेखेको छ?
आत्मा।
अब ओम शान्ति भन्ने पनि सुनियो, खास के हो यो भन्नु त बताइदिनुहोस् त यसको बारेमा स्पष्ट रूपमा।
ओम शान्ति वास्तवमा यो शब्दको अर्थ नै म आत्मा शान्त स्वरूप भन्न खोजेको हो।
ए
आजको समयमा सबै मान्छे शरीरलाई हेर्ने र शरीरको दिखावामा आउने कारणले गर्दा दुःख अशान्तिमा ग्रसित हुनुहुन्छ।
हो, ए
त्यही भएर आफ्नो मूल स्वरूप आत्मा जान्नुपर्छ, आत्मालाई बुझ्नुपर्छ। अनि आत्माको मूल धर्म स्वधर्म भनेको चाहिँ शान्ति हो, सुख हो, पवित्रता हो। यसलाई जब हामी बुझ्छौँ त्यसपछि हामीमा सुख शान्तिको अनुभूति हुन थाल्छ, यसको चाहिँ इमर्ज वृद्धि हुन थाल्छ। त्यस कारणले गर्दा सानो सुरुवात नै ओम शान्ति अभिवादनबाट, दृष्टिबाट होइन, सम्बन्ध सम्पर्कमा पनि ओम शान्ति को चाहिँ प्रस्तुतबाट नै सुरु गरिएको हो।
भनेको यो हाम्रो अब हिन्दू परम्परा एउटा हिन्दू धर्मको विषय छ, त्यो भित्रको एउटा यो धार्मिक संस्था हो, धार्मिक विचार हो कि यो के हो?
एकदमै भन्नुपर्ने कुरा नै हजुरले सोध्नुभयो। यो हिन्दू धर्मको मूल मर्म नै यही हो, हिन्दू धर्मको मूल जरा नै यही हो। यसैलाई बिर्सिएको हुनाले अहिले हिन्दू धर्म चाहिँ भनौँ न अपभ्रंश भइराखेको छ। यहाँ कुनै भगवान छैन, यसको कुनै स्थापना काल छैन, यसमा कुनै निश्चित चाहिँ सिद्धान्त छैन, जसले जे पनि भन्दा गर्दा हुन्छ भन्ने खालको अहिले मान्छेलाई भ्रम परिरहेको छ। हिन्दू धर्मको चाहिँ स्थापित नाम भनेकै आदि सनातन देवी देवता धर्म हो। र यो ओम शान्ति शब्द र अनि यो ओम शान्तिको जुन सङ्गठन, यसले चाहिँ हिन्दू धर्मलाई मूल रूपमा आफ्नो सही मूल्य र मान्यतामा विकास गरिराखेको छ। त्यसैले हिन्दू धर्म
किनभने ओम नमः शिवाय भनेर भन्दै गर्दा शिव भगवानको कुरा आउँछ होइन, हो नि होइन?
एकदमै हो, भगवान शिव नै हामी सबैको आराध्य देव होइन, महादेव, देवको पनि देव होइन, चराचर जगतको सम्पूर्ण मनुष्य आत्माको, देवात्माको, हरेकको, सारा संसारकै अधिकारी अधिपति भनेर स्वयं भगवान शिव पशुपतिनाथलाई भनिन्छ।
अब शिव भनेको त हिन्दू धर्ममा सृष्टिकर्ता।
र हामीले पनि उहाँलाई नै स्मरण गर्ने, उहाँकै मत श्रीमतलाई पालना गर्ने, उहाँले नै दिनुभएको ज्ञान भागवत ज्ञान, श्रीमद् भागवत गीता ज्ञानलाई पालना गर्ने, अनुसरण गर्ने गरिन्छ।
भनेको ओम शान्ति भन्ने चाहिँ त्यसको एउटा पार्ट हो।
ओम शान्ति भनेको अब हिन्दू धर्ममा नै मूल शब्द भनेकै शान्ति हो, ओम शान्ति हो। त्यसैलाई हामी चाहिँ पालना गरिरहेछौँ भनेपछि हामी हिन्दू धर्मलाई नै प्रवर्धन गरिरहेछौँ, हिन्दू धर्ममै टिकिरहेका छौँ, हिन्दू धर्म नै ओम शान्ति हो।
सुरुमा तपाईँले के भन्नुभयो भने मानिसहरू चाहिँ शारीरिक मोहमा भन्दै हुनुहुन्थ्यो होइन, त्यसमा फसे भनेर खासमा चाहिँ आत्मिक कुराहरूको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो भनेको चाहिँ के हो ठ्याक्कै?
ठ्याक्कै भन्नुपर्दाखेरि हामी शरीरलाई देखेर शरीरको विभेदीकरणमा जाँदाखेरि रिस, राग, लोभ, मोह, अहङ्कार जस्ता विकृतिहरूले, विसङ्गतिहरूले होइन, चाहिँ कुविचारहरूले ग्रसित भयौँ। अब त्यो नभएर हामी सबै मनुष्य जति पनि देख्नमा आइरहेका छौँ, हामी एउटै भगवान परमपिता परमात्माको सन्तान हौँ। मूल रूपमा हामी आत्मा रूप हौँ, हामी चेतन रूप हौँ, यही हाम्रो शाश्वत रूप हो। यो जान्नाले चाहिँ शरीरलाई देखेर शरीरको रङ, रूप, आकार, धन, विद्या आदिको चाहिँ भेदभावमा आइँदैन, जसले गर्दाखेरि यो काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्तो विकारहरूको चाहिँ अधीन हुन पर्दैन। अहिले चाहिँ त्यसैको अधीन भएर मान्छे सुखी खुसी हुन सकेको छैन। त्यसैले आफ्नो मूल र शाश्वत रूप आत्मालाई जान्नुपर्छ, चिन्नुपर्छ, त्यो नै हामी हो भन्ने कुरा भन्न खोजेको
त्यो आत्मज्ञान भन्ने एउटा अर्को पनि छ कि त्यो तपाईँहरूकै हो?
होइन। आत्मज्ञान नाम त धेरै छ, अनि त्यस्तो सङ्घ संस्थाहरू पनि धेरै छ, पन्थहरू गुटहरू पनि धेरै छ, तर त्यहाँभित्र आत्माको यथार्थ परिचय दिइराखेको छैन। आत्मा नै वास्तवमा कहाँ छ, कस्तो छ हैन, यसको परिचय जान्न सक्नु भएको छैन। यहाँ चाहिँ हामी मानिस आत्मा कसरी हौँ, आत्मा कस्तो छ, आत्माले कसरी शरीर चलाएको छ हैन, यो सबै जानकारी यहाँ दिइन्छ। त्यसैले यहाँ वास्तवमै आत्मामा रहन, टिक्न, बुझ्न सिकाइन्छ। अन्यत्र चाहिँ अब मैले भन्न नमिले पनि सत्य यही हो कि आत्माको यथार्थ परिचय चाहिँ कहीँ पनि छैन।
अब तपाईँहरूको जो वस्त्र पनि सेतो छ होइन, यसको अर्थ भनेको निश्चल कञ्चन भन्ने हुन्छ, पवित्र भन्ने नै हुन्छ।
हजुर हजुर, एकदम हो।
भनेको आफ्नो हामी आफू पवित्र जीवन जिउनका लागि चाहिँ ओम शान्तिको यो यसलाई धर्मै भन्ने हो।
धर्म त हो, किनभने यसले हामीलाई धारणामा आउन, प्र्याक्टिकलमा आउन सिकाउँछ।
जस्तो तपाईँहरूले नि आफ्नो धर्म के भन्दाखेरि हिन्दू भनेर लेख्नुहुन्छ अथवा अर्कै के लेख्नुहुन्छ?
हामी हिन्दू भनेर लेख्छौँ, कहीँ पनि हिन्दू भनेर लेख्छौँ।
हिन्दू हो नि त, हिन्दूभित्रको ओम शान्ति एउटा
हिन्दू सनातन देवी देवता धर्म, हामी हिन्दू धर्म भनेर लेख्छौँ।
लेख्छौँ नि।
हिन्दूको वास्तविक पहिचान र सत्य चाहिँ शाश्वत सत्य हाम्रो चाहिँ हाम्रा पौराणिक ग्रन्थहरूमा बताए अनुसार हाम्रो चाहिँ अब यो हिन्दू धर्मको मूल आधार नै श्रीमद् भागवत गीता भनेर चाहिँ हामीले जुन लिइरहेका छौँ, पढिरहेका छौँ, बुझिरहेका छौँ र बुझाइरहेका छौँ भने सत्य यथार्थ शाश्वत सत्य ईश्वरको पहिचान नाम रूप देश काल यति बुझ्नुपर्छ र आत्माको वास्तविक स्वरूपको पहिचान हुनुपर्छ। यो संसारमा चल्नको लागि र चलाउनको लागि धेरै माध्यमहरू छन्, धेरै पथ पन्थहरू छन्, तर यथार्थ कुन पथमा हिँड्दाखेरि सही मार्ग सही गन्तव्यमा पुग्न सकिन्छ भन्ने यथार्थ कुरा बुझेर जुन अगाडि बढाउनको लागि चाहिँ हाम्रो श्रीमद् भागवत गीताले जुन दिएको ज्ञानमा चाहिँ यहाँ त्यसलाई पनि चिरफार गरेर चाहिँ सत्य यथार्थ यो ज्ञानको पहिचान र आत्मा र परमात्माको वास्तविक जीवन जगतको बारेमा बताइएको छ र यसलाई बुझ्न सक्यो त संसार बुझियो, यदि यो बुझ्न सकिएन भने संसारमा केही बुझ्न सकिँदैन। अहिले हजुरले अघि एउटा प्रश्न सोधिसक्नुभयो, यो कुनै एउटा चाहिँ धर्मको कुनै एउटा पन्थको नाम लिएर हजुरले भन्नुभयो यो र त्यो एउटै हो, तर वास्तवमा आत्माको कुरा त एउटै हो हैन, आत्माको ज्ञान दिन खोजेको पनि एउटै हो, तर चाहिँ जान खोजेको मार्ग चाहिँ सबैले एउटै हुन्छ, तर कोही पुग्ने हुन्छ कोही नपुग्ने हुन्छ, यति मात्र फरक हुन्छ, बाटो एउटै हुन्छ।
बाटो मात्रै फरक हो, पुग्ने ठाउँ एउटै हो।
हामी जुन बाटो गए पनि आखिर पशुपति जान भने हिँडेपछि कोही हामी चक्रपथ घुमेर आउन सक्छौँ भने कोही डाइरेक्ट जान पनि सक्छौँ, तर खोजेको सबैले एउटै हो। तर यथार्थ पुग्नको लागि चाहिँ सही गन्तव्यमा पुर्याउने माध्यम नभेटेको पनि हुनसक्छ र त्यो जुन माध्यम नभेट्दाखेरि चाहिँ मान्छे अलमलमा पर्दाखेरि आज हामी आफ्नो धर्म आफ्नो मर्मलाई नबुझिकन, भन्न त हामी हिन्दू धर्म भन्छौँ, तर हिन्दू धर्मको वास्तविक अर्थ के हो भन्ने पनि नबुझिकन हामीले मानिरहेका छौँ भने यस ज्ञानले चाहिँ यो यसलाई राजयोगको वास्तविक ज्ञान भनिन्छ र गीतामा बताइएको 18वटा चाहिँ योगमध्ये यो चाहिँ राजयोगमा पर्छ।
ए
जुन हामीले यो माध्यम अपनाइरहेका छौँ भने योगहरूमाको राजा योग र यसले चाहिँ आत्मा र परमात्माको सही पहिचान र जीवन र जगतको बारेमा बुझाउने र आत्माको वास्तविक स्वरूपपट्टि फर्काउने र जसले आत्मस्वरूपलाई टिक्न सक्छ, आत्मस्वरूपलाई जान्न सक्छ, ऊ आत्माले नै सत्य कुरा बुझेको हुन्छ र आत्माको स्वरूप हुन्छ। ज्ञान स्वरूप छ आत्मा, प्रेम स्वरूप छ आत्मा, शान्त स्वरूप छ आत्मा, पवित्र स्वरूप छ आत्मा, शक्ति स्वरूप, यो पाँचैवटा स्वरूपमा चाहिँ आत्मा टिक्न सक्यो भने अनि हामी जीवनमा अगाडि बढ्न सक्छौँ। तर अगाडि बढ्नको लागि अब अहिलेको अवस्था, अहिलेको माहौलले हामीलाई चाहिँ के गरिरहेको छ र हामीलाई कतातिर धकेलिरहेको छ, तर हामीलाई चाहिँ आत्मस्मृतिमा टिकेर परमात्मा स्मृतिमा रहन सक्यौँ भने हामीलाई जीवनमा सबै कुरा यथार्थ थाहा हुन्छ भन्ने ज्ञानको र यो मार्ग लिएर हामी चाहिँ अनेकौँ चाहिँ आत्माहरूलाई एउटा जीवनमा अन्तिम वस्त्र हामीले पहिरिएका छौँ। जीवनमा लगाउनु पर्ने अन्तिम वस्त्र सत्य कुरा यथार्थ हो, सबैले यो सेतो वस्त्र पहिरिनुपर्छ एक दिन र यसको मर्मलाई बुझेर हामीले पहिरिएका छौँ र सेतो वस्त्र भनेको पवित्रताको निशानी हो र यसैले हामीलाई चाहिँ
हुन्छ। निकै लामो तपाईँले निकै लामो कुरा गर्न खोजिरहनु भएको छ, तर मैले छुट्याउन खोजेँ। जस्तो अब यो चाहिँ एउटा हिन्दू धर्मकै एउटा स्वरूप हो होइन, शिवलाई मान्नुहुन्छ, ओम शान्ति भनेर चिनिन्छ होइन।
स्वरूप हो।
यसको लक्ष्य तपाईँहरूले अघि बताइहाल्नुभयो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो शारीरिक आकर्षण, शारीरिक मोहमा होइन, आत्मिक भनेर भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ तपाईँहरू यहाँ थुप्रै जम्मा हुनुभएको छ, के गर्न लाग्नु भएको? दियो कलशसहित हुनुहुन्छ, के गर्नलाई, के को तयारी हुँदैछ?
शान्ति पदयात्रा हो हाम्रो यो तिन दिनको र 7 दिनको सप्ताहव्यापी रूपमा चाहिँ हामीले श्री पशुपतिनाथ शिव भगवानको चाहिँ पछि आउँदै गरेको चाहिँ शिवरात्रिको महोत्सवलाई चाहिँ हामीले मध्यनजर राखेर हामीले चाहिँ शिव सन्देश दिन खोजेको हो।
ए अँ अँ ए
सबै जनमानसमा चाहिँ सबै आत्मा र परमात्माको पहिचान सबैलाई मिलोस् भन्ने हिसाबले हामीले शान्ति पदयात्रा गरेको हो। यसमा हजुरहरूको चाहिँ हाम्रो यो शान्ति पदयात्रा हो सबैलाई।
ए शान्ति पदयात्रा गर्दै हुनुहुन्छ होइन। अब एकैछिन चाहिँ अलिकति राजनैतिक कुरा पनि छ। जस्तो अहिले चाहिँ हाम्रो देश भनेको योभन्दा अगाडि हिन्दू सनातन परम्परा अन्तर्गतको हिन्दू राष्ट्र एकमात्र, विश्वको एकमात्र हिन्दू राष्ट्र थियो। पछि गणतन्त्र आइसकेपछि अहिले चाहिँ धर्मनिरपेक्ष राष्ट्र छ होइन। अब यसलाई फेरि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी ले अहिले त्यो एजेन्डा बोकेरै चुनावमा होमिरहेको अवस्थामा तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो देश पुनः हिन्दू राष्ट्र हुनुपर्छ अथवा ठिक छ सबै धर्म सब मान्नेहरू सबै चाहिँ यहाँ अटाउनुपर्छ, कुनै एउटा धर्मको मात्रै राज्य हुनुपर्छ भन्ने कुरा होइन भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो विषयमा चाहिँ?
यसमा चाहिँ अब राजनीतिपट्टि त अब हामीलाई त्यसपट्टि जानुभन्दा पनि राजनीति भनेको एउटा देश चलाउने नीति हो, राज्य चलाउने नीति हो। त्यसमा चाहिँ अघिका अग्रजहरू जो बुद्धिजीवीहरू र जो जसले जुनमा चाहिँ एउटा उ लिएर चाहिँ अगाडि बढिरहनु भएको छ, त्यसमा अब हाम्रो सबैप्रति हाम्रो चाहिँ शुभ आशिष छ हाम्रो तर्फबाट। सबै चाहिँ राम्रो गर्नेहरूलाई नै अब राम्रो ईश्वरीय शक्ति मिलोस् भन्ने नै हाम्रो शुभ आशिष रहिरहन्छ। तर राजनीतिपट्टि चाहिँ हाम्रो यो नितान्त शुद्ध हाम्रो एउटा वास्तविक एउटा चाहिँ यो मार्ग भएको कारणले गर्दाखेरि हामी राजनीतिपट्टिको कुरालाई चाहिँ यहाँ जोड्न त्यति हामी गइरहेका छैनौँ। तर धर्म र धारणा भनेको सबैमा हुनुपर्छ।
ए हस्,
धर्म एउटा धारणा हो र जो धर्म र धारणामा टिक्छ उसैले सुख पाउँछ भन्ने कुरा अब हामीले चाहिँ यही मूल आधार लिएर नै हिँडेका छौँ। तर धर्म एउटा के
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम जयन्ती ब्रह्मकुमारी जयन्ती।
यो एरियामा चाहिँ तपाईँहरू कतिजना, कति घर, कति परिवार हुनुहुन्छ यो ओम शान्ति पदयात्रामा सहभागी हुने मात्रै होइन कि यो तपाईँहरूको परिवारको रूपमा? हजुर,
यस मार्गमा भन्न खोज्नु भएको यो।
यो एरियामा अहिले हामी यो काठमाडौँको 32 नम्बर होइन, वडा नम्बर 32 पेप्सीकोला नजिकै रहेको छाप्रो चोकनिर छौँ।
हजुर, यसै अब यो एरिया चाहिँ हजुरले 32 नम्बर वडा भनेर जोड्नुभयो। यो एरियामा हाम्रो 7वटा सेन्टर छ, मूल केन्द्रहरू छ हाम्रो यज्ञ।
ए
यसलाई चाहिँ अश्वमेध चाहिँ राजस्व अश्वमेध गीता ज्ञान यज्ञ भन्छ र यसमा चाहिँ यो 7वटा सेन्टरमा हामी लगभग अब हामी 200-300 परिवार छौँ। यो 32 नम्बर वडाभित्र नै हाम्रो ठुलो सङ्गठन छ र हजुरले जहाँ गए पनि कुना कन्दरामा यसमा चाहिँ भेटाउन सक्नुहुन्छ ब्रह्मकुमार ब्रह्मकुमारीहरू।
ए हो।
तर चाहिँ आफ्नो आफ्नो घर गृहस्थी चलाएर उहाँहरू आफू एकदम सकुशल एकदम राम्रोसँग मनमा शान्ति आनन्द प्रेम दयाको त्यो चाहिँ भाइब्रेसन यो एरियामा दिएर हिँड्नु भएको छ र यो एरिया राम्रो पनि लाग्छ र यहाँको वातावरण पनि राम्रो छ।
ए तपाईँहरू अहिले हतारमा हुनुहुन्छ जस्तो पनि लाग्छ यसो साइकोलोजी बुझ्दा है, समयले गर्दाखेरि।
टाइम पनि त्यस्तै भयो नि समयले गर्दाखेरि।
तर अलिकति यहाँ सक्नुपर्ने अवस्था छ, जस्तो यहाँनिर ओम शान्ति लेखेको ब्याज छ, अब महिलाहरू बोल्नुभयो, पुरुषको पनि केही भनाइ छ?
मेरो भनाइ संस्करणमा म राख्न के चाहन्छु भने मेरो लाइफमा उतार चढाव धेरै आएको थियो। म भगवान्को खोजमा धेरै हिँडिरहेको थिएँ, तर वास्तविक भगवान् मैले यहाँ पाएँ।
ए
जब माउन्ट आबु गएँ, माउन्ट आबु गइसकेपछि मेरो जीवन दिनचर्या नै चेन्ज भयो। म सर्भिस होल्डर, म सरकारी जागिर पनि खाएको मान्छे, तर मैले त्यहाँ एकदम इमान्दारिता साथ काम गर्ने मलाई प्रेरणा जाग्यो। मैले जहाँ जान्छु म एकदम सफलता गरेँ। त्यो नै शिव भगवान्ले मलाई दिएको प्रेरणा हो। मैले त्यही नै भन्न चाहन्छु।
ए एउटा यो ओम शान्ति धर्म मान्ने भनेर मैले सुनेको थिएँ र यो धर्म मान्नेहरू बिचमा चाहिँ श्रीमान श्रीमती पनि सँगै सुत्नु हुँदैन भन्ने सुनेको थिएँ, यो विषय के हो?
अब यो विषयमा तपाईँ छर्लङ्ग के हुनुहोस् भन्दाखेरि हामी भगवान्को घरमा गयौँ भने तुमेव माता स पिता तुमेव बन्धु सखा तुमेव भनेर मैले राधाकृष्णको मन्दिरमा गएर म पूजा गर्छु भने मेरो मिसेसले के भन्नु पर्थ्यो? तुमेव सासु ससुरा भन्नु पर्थ्यो। तर भगवान्को नाताले उसले पनि के भन्छन् भने तुमेव माता पिता भन्छन्। त्यसरी भगवान्को नाताले हामी भाइ बहिनी हो, तर हामी घर गृहस्थ चलाउन, यो संसार चलाउन हामीले त्यसलाई अन्यथा सोचेको छैनौँ। र यहाँ जो सेन्टरमा बसिन्छ उहाँहरू चाहिँ एकदम 100% अनम्यारिडै भन्नुहुन्छ प्रायः जसो, र अरू सबै हामी बाहिर घरको कर्महरू गर्दा गर्दै यो भगवान्को ज्ञान लिइरहेका छौँ। त्यसै यही भन्न चाहन्छु मैले।
भनेको यो धर्म मान्न थालिसकेपछि चाहिँ
होइन, यो सेन्टरमा बस्न थालिसकेपछि यो सेन्टरमा बस्नेहरू 100% अनम्यारिड हुन्छ।
ए म्यारिड भए पनि यो सेन्टरमा आइसकेपछि अनम्यारिडको रूप लिनु पर्यो।
यहाँ आएपछि त्यो किन हुन्छ भन्दाखेरि जब यो सेन्टर यो विश्व परिवर्तन गर्न उहाँहरू लागेको हुन्छ, त्यसैले उहाँहरू अब जस्तै घर गृहस्थमा भएको मान्छेले के हुन्छ, मेरो छोरी, मेरो छोरा, मेरो ज्वाइँ, मेरो सासू, मेरो आमा बुवा भनेर हेर्नुपर्ने हुन्छ। लोभ लालचमा हामी जाग्नुपर्ने हुन्छ, त्यो कमाइ गर्नुपर्ने हुन्छ।
हो त, हो त।
त्यहाँ चाहिँ हामीलाई अलिकति लोभ पनि लाग्ला। तर यहाँ के हुन्छ भन्दाखेरि उहाँहरूले विश्व सेवा गर्नु लागेको हुनाले उहाँले म्यारेज नगरेपछि त के भयो, उहाँलाई त झन्झटबाट मुक्त हुनुभयो अनि यो संसारै आफ्नो हुने भयो। त्यसैले उहाँले पुरा आफ्नो तन मन धन श्वास सङ्कल्प पुरै भगवान्को नाममा अर्पण सक्नुहुन्छ र विश्व सेवा गर्न सक्नुहुन्छ।
ए ए
त्यसैले चाहिँ म्यारेज नगर्ने भनेको त्यो कुरा मात्रै हो। तर घर गृहस्थीले गर्नु मिल्छ।
ए
तर यहाँ आएर हामी गृहस्थ गर्नेवाला हामी धेरैसम्म हाम्रो हो सेन्टरमा बस्ने दिदीबहिनीहरू उहाँहरू सिङ्गल हुनुहुन्छ।
ए यो सेन्टरमा बसिन्जेल सिङ्गल बस्नु पर्यो।
जो बाहिरबाट आउनुहुन्छ उहाँहरू चाहिँ बाहिर म्यारेज गरेको हुन्छन्। उहाँ हामी अब हाम्रै नातिपोताहरू पनि छ नि त।
हो हो।
अब हामी के बिहा गरेको छैन भन्नु मिलेर मिलेन नि त। तर हामी यहाँ आएपछि हामी भगवान्लाई सम्झेर हामीले एकदम आफ्नो कर्महरू चाहिँ शुद्ध गर्दै गर्दै जाने मौका पायौँ नि।
ए भनेको जीवन पर्यन्त भने नमरिन्जेलसम्म चाहिँ तपाईँहरू अब सिङ्गल सिङ्गलै बस्नुपर्ने हुन्छ होइन?
हो, ठिक छ।
तर कसरी सकिन्छ जस्तो
त्यो नथिङ, तपाईँ त्यो चाहिँ केही ठुलो कुरा होइन। जब यहाँ आइन्छ त्यसपछि हामीलाई चाहिँ एकदम त्यो हाम्रो ध्यानै हामी अतीन्द्रिय सुखमा जान्छौँ। त्यसपछि हामी इन्द्रियको सुखहरूलाई नथिङ, केही जस्तो मान्दैनौँ, त्यसरी हामी बच्छौँ।
भनेको श्रीमान श्रीमती बिचको सम्बन्ध चाहिँ जो छ नि त्यो चाहिँ प्रगाढ नै रहि नै रहन्छ।
त्यो चाहिँ भन्न सकिन्न। जो जति जस्तै क्लासमा कोही मान्छे फर्स्ट हुन्छ भने ऊ चाहिँ एकदम ट्यालेन्ट हुन्छ, त्यही टिचरले पढाएको बच्चा चाहिँ के हुन्छ, फेल पनि हुन्छ नि त। त्यस्तै यहाँको पढाइ अनुसार चाहिँ अब नथिङ, तिमी चाहिँ सन्तान जन्माउनलाई गरिहाल्यो भइहाल्यो, तर त्यसैमा लिप्त नहौ, एकदम त्यसैमा नलाग भन्ने हो, व्यभिचारी नबन भन्ने मात्रै हो।
ए भइहाल्यो। भनेको यसरी पनि बुझ्न सकिन्छ जस्तो व्यभिचार नगरिकन श्रीमान श्रीमती अथवा चाहिँ एउटा पुरुष र एउटा महिला बिचमा सम्बन्ध नराखिकन यो आत्मिक रूपले शुद्ध भएर बस्ने जुन तपाईँहरूको लक्ष्य छ नि, होइन?
हो, आत्मा भाइ भाइ हो। श्रीमतीको दृष्टिकोणले होइन, उनी पनि आत्मा, म पनि आत्मा।
हो।
उनले मलाई त्यही दृष्टिले हेर्ने, मैले उनलाई पनि त्यही दृष्टिले हेर्ने। त्यो भाइ भाइको दृष्टिकोण भएपछि त्यसमा त्यो विचारमा कलुषित अथवा चाहिँ खराब भावना, व्यभिचार चाहिँ आउँदैन।
व्यभिचार
यसको सिद्धान्त, त्यसमा हामी सिद्धान्तनिष्ठ छौँ, रहिरहेछौँ र हामी सबैले त्यही नीति नियमलाई नै पालना गर्छौँ।
आउँदैन। जस्तो अब तपाईँको उमेर हेर्दाखेरि करिब करिब 60 वर्ष त तपाईँ पार गरिसक्नु भएको छ।
अझ थप्नुहोस् 10-12 वर्ष।
होइन, मैले थोरै नि तपाईँलाई खुसी पार्न भन्दा पनि लगभग 60का मान्छेहरू पनि हुन्छ, यस्तै हुन्छ नि होइन?
छन् छन् छन्।
तपाईँलाई जस्तो शारीरिक रूपमा पनि कतिपय अवस्थामा कष्ट हुन्छ। हाम्रो चाहिँ के छ नेपाली पारिवारिक प्रचलन के छ भने श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमानको सहयोग चाहिन्छ, खास गरी बुढेसकालमा भनिन्छ नि त।
एकदम त्यो चाहिन्छ, एकदम रहिरहन्छ।
अब त्यो चाहिँ रहिरहन्छ तपाईँहरूमा पनि है?
त्यो रहेन भनेदेखि त फेरि हाम्रो जुन हिँडेको बाटो पनि सफल हुँदैन। उहाँले मलाई सफल गर्ने, मैले उहाँलाई सफल गर्ने, यस्तो कोअपरेटिभ भावना यसमा श्रीमान श्रीमती नभनेर भाइ बहिनी भाइ भाइको दृष्टिकोणले हेरिन्छ र हामी त्यसरी सफल गर्छौँ।
हो।
यो हाम्रो बाटो।
भने अन्तिममा एउटा सोध्छु म, जस्तो अब त्यो त छँदैछ, व्यभिचार हुनु हुँदैन, त्यो भाइ भाइको सम्बन्ध हुन्छ, श्रीमान श्रीमती भएर पनि एक आपसमा सहयोग पनि रहन्छ होइन, माया प्रेम सबै रहन्छ भन्दै गर्दाखेरि शारीरिक सम्बन्ध चाहिँ हुन्छ हुँदैन?
भन्नुहोस्। रहन्छ रहन्छ। ए हो, यसमा शारीरिक सम्बन्ध हुन सक्दैन, हुँदैन, हुनु हुँदैन, हुँदैन।
हुनु हुँदैन।
किनभने बाबाको सन्देश त्यो ज्ञानले हामीलाई त्यो चिन्तनलाई नै निस्तेज पार्छ र अनि कसरी ज्ञान प्राप्त गर्ने, दैवी गुणहरू कसरी लिने भन्नेतिर चाहिँ हाम्रो चिन्तन जान्छ। त्यो कुरोलाई छोडेको हुन्छ शारीरिक सम्बन्ध।
हस्, यहाँको शुभ नाम पनि बताइदिनु।
मेरो तुलसी प्रसाद घिमिरे, म पनि यहीँ क्लास गर्छु।
ए हुन्छ, यसका विषयमा उठेका धेरै अरू प्रश्नहरूका बारेमा फेरि आगामी दिनमा कुराकानी गरौँ।
ओ ल, धन्यवाद।
हजुर, धन्यवाद। हस् हस्।
यसरी ल हजुरले पनि यसरी हामीलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। कहाँ कताबाट आउनु भएको थियो, के थियो, बुझ्ने चेष्टा गर्नुभयो।
कस्तो राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हजुरले बुझेर आफू पनि त्यो भित्र समाहित हुन सक्नुभयो भने फार बेटर।
7 डेज कोर्स गर्नको लागि, 7 डेज कोर्स गर्नको लागि
ल ओके, ल
हामीलाई पनि धेरै राम्रो लाग्यो।
हजुरले यहाँ चाहिँ 7 दिनको 7 डेज कोर्स हुन्छ, हजुरले यो गरिसला आएर यो।
ए ए हस्, धन्यवाद।
अहिले जसरी हजुरलाई यो प्रश्न उठ्यो त्यसै गरी धेरै मानिसहरूलाई मनमा जिज्ञासा लागिरहेको छ। यो जुन चाहिँ व्यभिचार नगर्ने भन्नेलाई नै प्युरिटी भनेर भन्ने हो, पवित्र, हजुर पवित्रता।
प्युरिटी, पवित्रता।
पवित्रता मुख्य कुरा।
अघि हजुरले भन्नुभयो यो सेतो ड्रेस निर्मल कञ्चनको चाहिँ प्रतीक हजुरहरूले लाउनु भएको छ भन्नुभयो। त्यही भएको हुनाले यो जुन व्यभिचार गलत हो भन्ने कुरा त जहाँ पनि बताइएकै छ होइन। त्यो विशेष गरेर अनैतिक रूपमा हुनु हुँदैन भनेर हामीले जानेको पढेको छौँ। हाम्रो सनातन समयदेखि नै संसार चल्ने एक किसिमको गृहस्थलाई धर्म भनेर हामी अँगाल्दै हिँडिरहेका छौँ, त्यो नै सत्य हो। तर त्यो चल्दै आउँदै क्रममा चाहिँ अहिले आएर चाहिँ मान्छेको दृष्टि, वृत्ति भनिन्छ, सोच, विचारहरूमा यति धेरै चाहिँ विकृति, विसङ्गति आएको छ, जसले गर्दा चरित्रहीनतातर्फ उहाँहरू जानु भइराखेको छ। त्यो खालको चाहिँ हुनु हुँदैन भन्ने कुरा यस मार्गले सिकाउँछ, यो मार्गले सिकाउने हो।
ए
जति पनि हामी यहाँ चाहिँ जोडिएका छौँ, हामीले राम्रोसँग बुझ्यौँ अघि नै भनेको कुरा कि शरीर छ, शरीरबाट हामी विभिन्न कार्यहरू गर्छौँ, तर गराउनेवाला चाहिँ आत्मा हो, त्यो नै हामी सत्य हो। आत्मामा थुप्रै दिव्य गुणहरू छ होइन, आध्यात्मिक गुणहरू छ। त्यो गुणहरू अहिले मर्ज एकदम चाहिँ तल थिचिएको, दबिएको अवस्था छ र बाहिर चाहिँ जुन देखि देखाउमा आएर रिसमा, लोभमा, अहङ्कारमा होइन, घर परिवारमा आफ्नो धेरै राम्रो शिष्ट सभ्य श्रीमान श्रीमती हुँदाहुँदै पनि बाहिर चाहिँ दृष्टि विचलित हुने जुन किसिमको चाहिँ यो प्रथा अहिले चलिराखेको छ, त्यो चाहिँ अनैतिक हो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ हुनु हुँदैन।
हो। ए
त्यसले हाम्रो वास्तविक गृहस्थ धर्मको जुन मूल मर्म छ त्यहाँ पनि घात भएको हुन्छ। त्यसले हुँदा हुँदा गृहस्थी नै व्यवस्थित नचल्ला कि भन्ने चाहिँ शङ्का हुन्छ र त्यो अहिले उजागर पनि भइरहेछ, देखि पनि रहेछ, हरेकको घर गृहस्थी बिग्रिराखेको छ होइन।
ए हो। तपाईँले यो भन्दै गर्दा अब तपाईँ हतार भयो भने अन्तिममा एउटा सोध्नै पर्ने चाहिँ के छ भने कतिपय यो धर्ममा सुरुवात गर्नेहरूको चाहिँ पारिवारिक जीवन बिग्रिएको पनि देखिन्छ क्या। श्रीमान श्रीमती बिचमा चाहिँ सम्बन्ध विच्छेद हुने, आपसमा कुरा नमिल्ने, अनि श्रीमान अथवा श्रीमती चाहिँ यो धर्ममा जाने, बिछोड हुने र फेरि अर्को घर गृहस्थ गर्न पर्ने, यो पनि देखेको सुनेको हुनाले
देखेर समाजमा भइरहेछ होइन। अनि त्यस विषयमा यो के हो भनेर बुझ्न खोज्नु भएको होला।
हो,
त्यो कस्तो हो भने
त्यो गर्न पाइयो मतलब होइन,
गर्न त मान्छे हरेक कुरामा स्वतन्त्र छ न,
नगरे राम्रो, श्रीमान श्रीमती नै ओम शान्ति धर्ममा गएर पवित्र आत्मा आत्मिक जीवन जिउनु राम्रो, तर कोही त्यसमा असहमत छ भने त्यो पनि हुन पाइयो भन्ने कुरा
राम्रो हुन पाइयो होइन, असहमत हुन मजाले पाइयो, किनभने प्रत्येक व्यक्ति विचारमा त स्वतन्त्रै हुन्छ होइन।
हो नि, हो नि। हस्।
त्यसमा कसैले कसैलाई हस्तक्षेप गर्न मिल्दैन होइन। अब श्रीमान श्रीमती अरू कारणले मन परेन भने पनि त परिवर्तन गर्छन् नि त होइन।
हो, अब यो तपाईँहरूको यो अहिले यहाँ जति हुनुहुन्छ नि, तपाईँहरूको बिचमा चाहिँ त्यस्तो खालको सम्बन्ध विच्छेदै भएको घटनाहरू पनि छ कि छैन?
त्यस्तो त अहिलेसम्म खै
यहाँ
छैन।
पाइया छैन।
बताउँछु ल त्यस विषयमा पनि। हामी चाहिँ यहाँ सेवा दिन थालेको 15-20 वर्षै भइसक्यो। त्यो बिचमा यो स्थानीय क्षेत्रमा पनि थुप्रैजना बुझ्न र यसलाई अनुसरण गर्न आउनु भएको छ, उहाँहरू पनि सबै यहीँको स्थानीय नै हो होइन। त्यो क्रममा ज्ञानमा आएर सम्बन्ध विच्छेद भएको, ओम शान्तिमा आएर सम्बन्ध छुटेको, घर बिग्रेको चाहिँ त छैन होइन, त्यो त एउटा पनि उदाहरण छैन।
ए
बरु यहाँ आएर चाहिँ बिग्रेको घर, नमिलेको श्रीमान श्रीमती पनि, अनि परिवारमा एक खालको चाहिँ कलह कलशको वातावरण हुँदाखेरिको अवस्थामा पनि यहाँ आएर चाहिँ त्यसमा सुदृढीकरण हुँदाखेरि मान्छे खुसी हुनुभएको चाहिँ उदाहरण छ।
ए हो।
अब त्यहाँ बुझ्न र बुझाउन पनि अलिकति फरक चाहिँ पर्न सक्छ होइन।
हुन्छ, धेरै धेरै धन्यवाद। अब धेरै कुराहरू त छ नि, तपाईँहरू पनि हतारमा हुनुहुन्छ। यहाँ अब करिब करिब 20 मिनटको यो भिडियो पनि भइसक्यो। अब तपाईँहरूसँग जोडिनका लागि चाहिँ यो सामाजिक सञ्जालको माध्यमबाट चाहिँ कसरी सम्भव छ? अब यो हेर्दै गर्दाखेरि तपाईँहरूसँग कुरा गर्नु पाए हुन्थ्यो, तपाईँहरूको विचार, तपाईँहरूको चाहिँ लक्ष्य उद्देश्य बुझ्न पाए हुन्थ्यो भन्नेहरू हुन सक्नुहुन्छ। अनि यो धर्ममा म पनि जान पाए हुने रहेछ,
हजुर,
छन् त्यस्ता धेरै छन्।
यस्तो हुनसक्छ नि, कसरी सम्पर्क गर्ने?
त्यो सम्पर्क गर्नको लागि चाहिँ यसको मुख्यालय भनेको ब्रह्मकुमारी राजयोग सेवा केन्द्र काठमाडौँ ठमेल हो होइन।
ए
हाम्रो आफ्नो अफिसियल च्यानलै छ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ठमेल काठमाडौँ भनेर, र विभिन्न सब सेन्टरहरूले पनि यो इन्टरनेट मार्फत चलाइराख्नु भएको छ।
ए ए
त्यो ब्रह्मकुमारी भनेर सर्च गर्ने बित्तिकै आइहाल्छ, कहीँबाट पनि हजुर जोडिन सक्नुहुन्छ।
ओके, हुन्छ।
र हामी यहाँको चाहिँ स्तरमा चाहिँ हामी इन्टरनेट मार्फत चाहिँ गएको छैनौँ, यहाँको स्तरमा चाहिँ हामी
ए हस् हस्।
यहाँ आउँदा यहाँ शिवदर्शन गीता पाठशाला हाम्रो साइनबोर्ड छ यहाँ, अहिले त
व्यक्तिहरूबाट सम्पर्क।
ए हजुर।
हो त्यहाँ छ र यो हाम्रो संस्था हो। यहाँ आएर उहाँहरू बहिनीहरूसँग भेटेर सरसल्लाह गरेर ज्ञान अब कसरी अघि भन्नुभएको प्रश्नको उत्तरमा कसरी चाहिँ जीवन चलाउन सकिन्छ भन्ने मार्ग उहाँहरूले यहाँ बताउनुहुन्छ।
हो।
7 दिनको कोर्स गराउनुहुन्छ।
भने कोटेश्वर अगाडि जडीबुटीबाट पेप्सीकोला जाँदै गर्दाखेरि पेप्सीकोला पुग्नुभन्दा करिब 100-200 मिटर अगाडि छाप्रो चोक छ, त्यहाँबाट 100 मिटर जति दाहिनेतर्फ जाँदाखेरि यो तपाईँहरूको ब्रह्मकुमारी राजयोग
अगाडि छाप्रो चोक जाँदाखेरि यो ब्रह्मकुमारी राजयोग
उपसेवा केन्द्र सरस्वती नगर।
उपसेवा केन्द्र छ।
यहाँ आइपुगिन्छ र यहाँ सम्पर्क अब यहाँ आउँदाखेरि अब यहाँ उहाँहरूसँग बहिनीहरूसँग भेटघाट गरेर समस्याको समाधान गर्न परामर्श लिन सकिन्छ।
परामर्श गर्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद सबैजनालाई।
या ओम शान्ति।
हस् हस्, हुन्छ, हस् हस्, Thank you.
जोडेर आउनको लागि हामी आह्वान गर्छौँ।